साथीहरू, उहाँ नेपाल कम्युनिस्ट पार्टी माओवादीको महासचिव नेत्र विक्रम चन्द विप्लव हुनुहुन्छ। उहाँले के भन्दै हुनुहुन्छ त्यो सुनेर तपाईहरुलाई कस्तो लाग्छ, त्यसको प्रतिक्रिया चाहिँ कमेन्टमा राख्न नबिर्सनु होला है त। अब सुनौ है उहाँ के भन्दै हुनुहुन्छ।
भर्खर प्रधानमन्त्रीमा नियुक्त भएकोले पनि एकदमै उल्टो कुरा गरिन् क्या आज। मैले त्यो सुनिरहेको छु। यो चाहिँ जलाउनेहरूलाई कडा कारवाही गर्नेछ, त्यो चाहिँ नेपाली होइनन्। को हो त? के आफैले लिएर राखेका मान्छे हुनु पर्यो? अनि देशलाई समस्या पऱ्यो भने त युवाहरू लडे नि, लड्दाखेरि त क्षति भयो, उनको ज्यान गयो, ज्यान जाँदाखेरि लडे नि, आगजनी भयो होला, घटी बढी के भयो त्यो त हेर्ने कुरा भयो। तर तपाईँको चाहिँ त्यही बलिदानबाट प्रधानमन्त्री हुने अनि बलिदान गर्ने सङ्घर्ष गर्ने जेनजीहरूलाई फेरि अपराधी भन्न खोज्ने जो खालको नेपालको अपरिपक्व एउटा दुर्दशा छ राजनीतिमा, यो यहाँसम्म आइपुगेको छ कि। अहिले पनि हामी के देख्छौँ, आज सरकार त बन्यो, तर यो सरकार जेनजीले गरेको विद्रोहको चाहनासँग सम्बन्धित छैन। यो एक प्रकारले भन्दा रिटायर अफिसरहरूको चाहिँ सरकार जस्तो जो बन्न गएको छ होइन, यसले हामीलाई के देखिन्छ भने यसले चाहिँ देशलाई चाहिँ तपाईँको दिशानिर्देश गर्ने स्थिति हामी देख्दैनौँ। र एकछिनको लागि तपाईँको चाहिँ आवेगहरूलाई होइन, एकछिन विद्रोहहरूलाई क्यास गर्नको लागि, त्यसलाई आफ्नो अनुकूल प्रयोग गर्नको लागि त मान्छे जो पनि अगाडि आउँछ, तर यो सिँगै देशको चाहिँ अभिभारा बोक्ने कुरा चाहिँ सामान्य छैन।